नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पीएनकेमा। साथीहरू, अहिले चाहिँ हामी लाेकसेवा अन्तर्गत सोधिने विभिन्न किसिमको चाहिँ ट्रायंगल काउन्टिङ चाहिँ हामी डिस्कस गरिरहेका छौँ। योभन्दा पहिला पनि मैले चाहिँ दुईवटा भिडियो अपलोड गरिसकेको छु, त्यो गएर तपाईँ च्यानलमा हेर्न सक्नुहुन्छ, होइन भने डिस्क्रिप्सनमा पनि लिङ्क छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो ट्रायंगल काउन्टिङको चाहिँ पार्ट 3 रहेको छ, अर्थात् यो हाम्रो तेस्रो भिडियो रहेको छ। साथीहरू, हामी ट्रायंगल काउन्टिङमा विभिन्न ट्रिकहरू लाउँछौँ, किन भन्दाखेरि हाम्रो लाेकसेवामा समय बचोस् भनेर हामीले ट्रिक लाउँछौँ। त्यही ट्रिक चाहिँ आजको भिडियोमा पनि हामी लाउँछौँ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ बोर्डमा जम्मा 8वटा फिगरहरू रहेको छ र यो 8वटा फिगर चाहिँ फरक फरक किसिमको रहेको छ। यस्तोमा चाहिँ हामीले कुन ट्रिक लाउँदा चाहिँ हामीले एकदमै छिटो सोल्भ गर्न सक्छौँ, त्यो ट्रिक लाएर हामी हेर्छौँ र त्यो ट्रिक तपाईँलाई म पनि सेयर गर्छु। तपाईँसँग सेयर गर्नुको कारण के हो भने तपाईँलाई लाेकसेवामा सजिलो होस्। र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र साथीहरूसँग सेयर पनि गर्नुहोला जो कोही पनि लाेकसेवा तयारी गरिरहेका छन्। अब चाहिँ हामी आजको विषयवस्तुतर्फ जाउँ। सर्वप्रथम चाहिँ यहाँ फिगर नम्बर 1 मा हेरौँ। यो फिगर नम्बर 1 मा के छ भने एउटा ठुलो ट्रायंगल छ जसमा चाहिँ दुईवटा एंगल चाहिँ डिभाइड भएर अर्को बेसलाइनमा टच भइरहेको छ। अर्थात् हामीले यसलाई अझै सिम्पल बनायो भने कस्तो बन्छ भन्दाखेरि यो एउटा ट्रायंगल भयो, एउटा एंगल डिभाइड भएर अर्को बेसलाइनमा टच भयो। यो यस्तो एउटा मात्र हो, यहाँ दुईटा भएको छ। त्यस्तोमा हामीले के गर्थ्यौँ, यो 1 भयो, यो 2 पार्टमा डिभाइड भयो भने यो दुवैलाई जोडेर हामी 3 गरिदिन्थ्यौँ। त्यस्तै यहाँ पनि दुई पार्टमा डिभाइड भइरहेको छ, 1 र 2। त्यस्तै यो साइड पनि 1 र 2 दुई पार्टमा डिभाइड हुन्थ्यो। अब भने यस्तोमा हामीले के गर्न सक्छौँ भन्दाखेरि दुई पार्टमा डिभाइड भइरहेको छ र दुई साइडमा डिभाइड भइरहेको छ भने डाइरेक्ट यसलाई हामी 2 को क्युब गरिदिन्छौँ। अर्थात् यसको एन्सर कति आउँछ, 8 आउँछ। यो 8 कसरी आयो, मानौँ कि हामीले यो साइड मात्र लियो भने कति हुन्छ, 1 प्लस 2 3 हुन्छ, 3 हुन्छ। त्यसपछि यो साइड लियो भने कति हुन्छ, 1 प्लस 2 3 हुन्छ। अब यो दुईवटा एक्स्ट्रा ट्रायंगल कुन भयो त, एउटा यो एक्स्ट्रा ट्रायंगल हुने भयो र एउटा यो एक्स्ट्रा ट्रायंगल हुने भयो, प्लस 2, र यो सबै जोडेर कति आउने भयो, 8। अर्थात् सिम्पली दुईवटा पार्टमा डिभाइड भइरहेछ दुई साइडबाट, 2 को क्युब गरिदियो हामीले, 8 आयो। सेम यस्तै यसमा पनि हामीले ट्रिक लाउँछौँ, किनभने यसमा अझै एक्स्ट्रा लाइन एउटा बढिरहेको छ दुवै साइडमा। अर्थात् यहाँ एउटा डिभाइड भयो, त्यस्तै यहाँ दुईटा, यहाँ तिनटा, यो साइडमा पनि एउटा, दुईटा र तिनटा, अर्थात् दुवै साइडमा चाहिँ तिन तिन पार्टमा डिभाइड भइरहेको छ बेसलाइन। त्यस्तो अवस्थामा सिम्पली यसको 3 को क्युब गरिदिन्छौँ। जसरी यसमा हामी 2 को क्युब गर्यो 2 आयो भने 2 डिभाइड भइरहेछ दुईचोटि भने, त्यस्तै यसमा तिनचोटि डिभाइड भइरहेछ भने त्यस्तो अवस्थामा हामीले 3 को क्युब गरेर कति एन्सर ल्याउँछौँ, 27। यस्तै चाहिँ यदि चारवटा पार्टमा डिभाइड भयो भने 4 को क्युब गरिदिन्छौँ, पाँचवटा पार्टमा डिभाइड भयो भने 5 को क्युब गरिदिन्छौँ। यस्तै यो सङ्ख्या बढ्दै जान्छ भने त्यस्तो ट्रिक चाहिँ हामी लाउँदै जान्छौँ। अब चाहिँ यो ट्रायंगलमा हामीले हेरौँ, यो ट्रायंगलमा के छ भने तिनटै एंगल चाहिँ डिभाइड भएको छ र तिनटै बेस लाइनमा चाहिँ लाइन टच भएको छ र तिनटै लाइन चाहिँ एउटा पोइन्टमा पनि टच भएको छ। यस्तो अवस्थामा के गर्छौँ भन्दाखेरि हामीले सर्वप्रथम यसलाई हामी फरक तरिकाले हेरौँ, अर्थात् यसलाई हामी छुट्याएर हेरौँ कति यसमा हुन्छ भन्दाखेरि मानौँ कि यसमा हामीले यो सानो ट्रायंगल पहिला लिइरहेछौँ, यो सानो ट्रायंगल सेम फर्स्ट यस्तै फिगर देखिरहेछ। त्यस्तो अवस्थामा हामीले के गर्छौँ, 1 2 1 र 2 भयो, त्यस्तै यो साइडमा पनि 1 र 2 भयो, त्यस्तै यो साइडमा पनि 1 र 2 हुने भयो। भनेपछि तिनटै साइडबाट कतिवटा, तिन तिनवटा ट्रायंगल बन्ने भयो। अब चाहिँ हामीले यो ठुलो ट्रायंगल हेरौँ, यो ठुलो ट्रायंगल अनि यो एउटा लाइन जुन चाहिँ बेस लाइनमा दुई पार्टमा डिभाइड भइरहेछ भने यो यसमा पनि तिनवटा बन्ने भयो, यो साइडमा पनि यो ठुलो ट्रायंगलले तिनवटा बन्ने भयो, त्यस्तै यो साइडमा पनि तिनवटा बन्ने भयो। तर तपाईँले एउटा कुरा नोटिस गर्नुभयो कि भएन, जब हामी ठुलो ट्रायंगल लियौँ भने तिनवटा भयो, फेरि अर्को साइडमा ठुलो ट्रायंगल लियो भने फेरि यो ठुलो हो, यो सबभन्दा ठुलो ट्रायंगल फेरि एकचोटि गनिरहेछ र अर्को साइडमा गयो भने फेरि एकचोटि गनिरहेछ, अर्थात् दुईचोटि एक्स्ट्रा गनिरहेको छौँ हामीले। त्यो दुई एक्स्ट्रालाई चाहिँ हामीले माइनस गर्नुपर्छ र जम्मा यसमा कति आउँछ, 16। यो 3 3 जोडेर सबै 18 भयो, 18मा 2 माइनस गर्यो हामीले 16 आयो। तर यसमा हामीले ट्रिक के लाउन सक्छौँ भन्दाखेरि ट्रिक हामीले के लाउन सक्छौँ, दुई पार्टमा डिभाइड भइरहेको छ र तिनटै एंगल चाहिँ डिभाइड भइरहेको छ भने त्यस्तो अवस्थामा 2 को पावर 4 गर्यो भने हाम्रो एन्सर 16 आउँछ। 2 2 जा 4, 4 2 जा 8,
8 2 जा 16।
भनेपछि यसको एन्सर कति हुनुहुन्छ? 60। र ट्रिक के भयो? 2 को पावर 4, अर्थात् तिनटै एङ्गल चाहिँ डिभाइड भइरहेको छ र तिनटै लाइनमा चाहिँ टच भइरहेको छ भने यो लाइन, त्यस्तो अवस्थामा सिम्पली हामी के गर्छौँ? दुई पार्टमा डिभाइड भइरहेको छ, 2 को पावर 4 गरिदियो भने 16 हुन पुग्छ यदि यस्तो छ भने। अब चाहिँ हामी यो ट्रायङ्गलमा जाउँ। यो ट्रायङ्गलमा के छ भने एउटा ठुलो ट्रायङ्गल छ र एउटा एङ्गल डिभाइड भएर अर्को बेसमा टच भइरहेछ, तर यो बिचको यो लाइनहरू चाहिँ न कुनै एङ्गलमा टच भइरहेछ, केवल यो एउटा एङ्गल डिभाइड भएको छ त्यसमा टच भएको छ र बेस लाइनमा टच भएको छ। त्यस्तो अवस्थामा के गर्छु भन्दाखेरि सेम यसमा चाहिँ हामी यो फिगर सम्झिन्छौँ। यो फिगर यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सेम त्यस्तै किसिमको ट्रायङ्गल बनिरहेको छ। यहाँ हामीले हेऱ्यो भने 1 र यो 2, त्यस्तो अवस्थामा कति भयो? 3 भयो यो ट्रायङ्गलको लागि। त्यस्तै अब चाहिँ हामी यो ट्रायङ्गल हेऱ्यो भने यो बिचको ट्रायङ्गल, त्यस्तो अवस्थामा यो पनि 1 र 2 गर्दा कति हुन्छ? 3। त्यस्तै अब हामी ठुलो ट्रायङ्गल लियो भने यसमा पनि 3 भनेपछि कति हुने भयो? 9। अब यसलाई हामी सर्ट ट्रिक लगायो भने के हुन्छ भन्दाखेरि हेरौँ, यो एउटा एङ्गल डिभाइड भएको यो ठुलो लाइन कति पार्टमा डिभाइड भएको छ? 1 2 3, 3 पार्टमा डिभाइड भएको छ र यसलाई हामी स्क्वायर गरिदियो भने कति एन्सर आउँछ? 9। सिम्पल, 3 पार्टमा डिभाइड भइरहेको छ र 3 को स्क्वायर गरिदियो भने हामी 9 एन्सर आउँछ। यो हाम्रो ट्रिक भयो। त्यस्तै अब चाहिँ हामी फिगर नम्बर 5 मा हेरौँ। फिगर नम्बर 5 मा यो एउटा ट्रायङ्गल छ जसमा चाहिँ एउटा एङ्गल डाइरेक्ट बेस लाइनमा टच भइरहेको छ भने अर्को दुईवटा एङ्गल चाहिँ डिभाइड भएर यो अर्को डिभाइड भएको लाइनमा चाहिँ टच भइरहेको छ। अब यो ट्रायङ्गललाई हामी डिभाइड गरेर हेऱ्यो भने यहाँ हेर्न सक्नुहुन्छ, यो यसलाई हामी डिभाइड गरौँ, यो भयो, त्यसपछि यो भयो र यो भयो, अर्थात् यो हामीले हाफ पार्ट मात्र लियो, हाफ पार्ट मात्र लियो। यदि हाफ पार्ट मात्र लियो भने कस्तो बन्दैछ भन्दाखेरि यस्तै ट्रायङ्गल बन्दैछ, तर यसमा चाहिँ लाइन दुईवटा भयो। त्यसमा हामीले के गर्छौँ? यो डिभाइड भएको कोठाहरूलाई गन्छौँ 1 2 र 3 र यो तिनटैलाई जोडेर कति आउँछ? 6। भनेपछि यो साइडमा 6 हुने भयो, यो साइडमा पनि प्लस 6 हुने भयो। र यस बाहेक यो एउटा ट्रायङ्गल भयो, त्यस्तै यो एउटा ट्रायङ्गल भयो र यो एउटा ठुलो ट्रायङ्गल भयो, प्लस 3वटा भनेपछि कति भयो? 6 6 12 र 12 3 15। यसमा कतिवटा ट्रायङ्गल हुने भयो? 15वटा। त्यस्तै यसमा हामीले हेऱ्यो भने यो पनि यस्तै ट्रायङ्गल रहेको छ, यो पनि यस्तै ट्रायङ्गल। यहाँ हाफभन्दा माथि हेऱ्यो भने यस्तै देखिरहेछ र ठिक अपोजिट साइडमा यसको जति माथि बनिरहेछ त्यति नै तल बनिरहेछ। भने हामीले यसमा कुन ट्रिक लाउँछौँ भन्दाखेरि पहिला हामी यो साइडको ट्रायङ्गललाई हेऱ्यो भने 1 2 3 4 5 र 6 र यो सबैलाई जोड्यो भने कति हुन्छ? 6 5 11, 11 4 15, 15 3 18, 18 2 20 र 21। 21 यो साइडमा बन्यो, 21 यो साइडमा बन्ने भयो। अब यस बाहेक अर्को कुन ट्रायङ्गल हुन्छ भन्दाखेरि मानौँ कि यो हाफ यहाँबाट हामीले ब्रेक गर्यो भने एउटा यो हुने भयो, एउटा यो हुने भयो र एउटा यो हुने भयो, कति भयो? प्लस 3। र तल पनि हामीले हेऱ्यो भने यहाँबाट 1, यो 2 र यो 3, प्लस 3 र यो कति हुने भयो? प्लस 21 प्लस 21, 21 21 42, 42 3 45, 45 3 48। यो चाहिँ हाम्रो एन्सर भयो। अब चाहिँ हामी यो फिगरमा हेरौँ। यो फिगर चाहिँ कस्तो रहेको छ भन्दाखेरि सेम स्टार जस्तो देखिरहेछ। यो स्टारमा चाहिँ यो पाँचवटा कुनाहरू रहेको छ, एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा, पाँचवटा कुना रहेको छ, जसमा 5 आयो। सिम्पली यसको हामी डबल गरिदिन्छौँ, 5 इन्टु 2, यो चाहिँ हाम्रो एन्सर भयो। पाँचवटा कुना रहेको छ र पाँचवटा कुनालाई डबल गरिदियो भने 10 आयो र 10 हाम्रो चाहिँ एन्सर भयो। 10 कसरी भयो भन्दाखेरि यो कुनाहरूलाई हेऱ्यो भने यो एउटा एउटा ट्रायङ्गल गरेर पाँचवटा भयो र यो हरेक कुनालाई लिएर हामी एउटा ठुलो ट्रायङ्गल हेर्न सक्छौँ, हरेक कुनालाई लिएर एउटा ठुलो ट्रायङ्गल हेर्न सक्छौँ, अर्थात् 5 प्लस 5 10, या सिम्पली हामीले 5 2 जा 10 गरिदियो। सेम यस्तै यसमा हेर्ने हो भने यो पनि स्टार नै रहेको छ, यस्तै रहेको छ, तर हरेक एङ्गल चाहिँ, हरेक कुनाको एङ्गल चाहिँ डिभाइड भएको छ, हरेक कुनाको एङ्गल चाहिँ के भएको छ त? डिभाइड भएको छ। यस्तो अवस्थामा के गर्छु भन्दाखेरि पहिला त यो ट्रिक यसमा लाउने नै भयो, 5 इन्टु 2 गरेर 10, र यसबाहेक हरेक एङ्गल चाहिँ फेरि दुई पार्टमा चाहिँ डिभाइड भएको छ, एउटा दुईटा, एउटा दुईटा, एउटा दुईटा, अथवा यसमा के हुने भयो त? फेरि 5 इन्टु 2 10 हुने भयो। भनेपछि 10 र यो 10 कति हुने भयो? 20। अर्थात् यो स्टारभित्र कतिवटा ट्रायङ्गलहरू रहेको छ त? 20वटा। साथीहरू, यो नै रहेको थियो हाम्रो 8वटा फिगरको ट्रिक। मलाई आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला र अन्य साथीहरूसँग पनि सेयर गर्नुहोला जो कोही पनि लोकसेवाको लागि तयारी गरिरहेका छन्, किनभने यो प्राविधिक र अप्राविधिक दुवैको लागि उति नै महत्त्वपूर्ण रहेको छ। र साथीहरू, आजको भिडियो यहीँ समाप्त हुन्छ। फेरि पनि अर्को भिडियो लिएर म आउने नै छु। तबसम्मको लागि धन्यवाद।